चाहिँ को अभाव जस्तो देखिरहेको थियो, त्यस्तो फिल भयो कि भएन तपाईँलाई?
मैले चाहिँ एन्टरटेन गरेँ होइन। अब धेरै त्यसलाई डिपली हेरेर हेर्न थाल्यो भने जे चिजमा पनि खोट देखिन्छ। तर मैले चाहिँ एज अ भ्युवर एकदम एन्टरटेन गरेँ। जस्तै अब कमेडी हरर भन्ने बित्तिकै एकदमै त्यो एकदम डर लाग्ने हरर मात्रै पनि छैन, कमेडी पार्टहरू पनि एकदम मजाले उठाइएको छ होइन। सो त्यसले गर्दाखेरि एकदमै बसिन्जेलसम्म एन्टरटेनिङ छ, रमाइलो छ, होल्डिङ छ, कतिखेर सक्यो जस्तो लाग्छ, त्यही सबभन्दा ठुलो कुरा जस्तो लाग्छ।
यो बिगिनिङ पार्ट अफ बिगिनिङ भनेको छ, यो सिनेमाको सुरुवाती भनेको छ भर्खर होइन, अब चाहिँ सुरुवात हुँदैछ अरे। अब यो सुरुवात हेर्नको लागि चाहिँ कतिको आतुर हुनुहुन्छ दर्शक?
एकदम एक्साइटेड छु अझै पनि होइन, किनभने यो त फर्स्ट धेरै पछि होइन, यति राम्रो मुभी आएको छ, अझै एक्सपेक्टेसन बढाएको छ, त्यो एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ त्यो हरर
ट्रेलर जस्तो भयो कि राम्रो फिल्मको ट्रेलर जस्तो भयो, अब फिल्म हेर्न बाँकी छ जस्तो लाग्यो।
तपाईँले त्यो फिल्म हेरिराख्दाखेरि तपाईँलाई चाहिँ त्यो क्यारेक्टरमा गर्न मन लाग्यो लागेन जस्तो हरर मुभी?
मलाई त्यो थ्रिलर, सस्पेन्स, हरर एकदम मनपर्ने हो मलाई र मैले पाएँ भने चाहिँ म चाहिँ गर्छु। मलाई एकदम मनपर्छ यस्तो क्यारेक्टर।
Thank you so much.
म यतैको हो, धुम्बारै बस्छु।
क्युएफएक्समा लागिरहेछ यो सिनेमा होइन, सुनकेशरी। सुनकेशरीको यो सुरुवाती पाटो मात्र भनिएको छ, अब मात्र सुनकेशरी देखाइन्छ भनिन्छ होइन।
सेकेन्ड पार्ट
सुरुवाती पार्टमा तपाईँलाई यो सुरुवाती पार्ट आउनुभन्दा अगाडि दोस्रो पार्ट कस्तो लाग्यो सुनकेशरीको?
अलिकति चाहिँ होल्ड गर्न सकेको छ है, तर अझ पनि मलाई जहाँ के लाग्छ भने डिरेक्टरले सेकेन्ड पार्टमा हामी जाँदैछौँ भनेर पहिल्यै प्रिपेयर गरेर यो फर्स्ट पार्टमा धेरै कुराहरू देखाउन चाहेन जस्तो लाग्यो, तर पनि देखाइदिएको हो।
हजुर, त्यो केही पात्रहरू अल्झिराखेको कोही कतै देख्नुभयो तपाईँले?
देखाएर पनि
त्यो भेट्नु भएको छ?
त्यो देखाएर पनि हामी सेकेन्ड पार्टमा जान सक्छौँ। तर अहिले फर्स्ट पार्टको जुन चाहिँ मेकिङको हिसाबले हेर्ने हो भने चाहिँ अडियन्सलाई होल्ड गर्छ यसले।
हजुर
तर अब कस्तो छ भने नेपाली फिल्ममा एउटा चाहिँ हरर मुभीहरू योभन्दा अगाडि पनि बनेको छ होइन, एक दुईवटा, त्योभन्दा एकदम वेल मेड छ।
हजुर,
अन्त लोकेसनहरू, त्यसको थ्रिलको पार्टहरू होइन, त्यो कुराहरूले चाहिँ अलिकति यसलाई पिक्चरलाई स्ट्रङ गर्छ। तर स्टोरीलाई अलिकति भनौँ खोलिदिएको भए बेटरै हो। खोलेको भनेको मतलब पुरै नखोले पनि अलिकति खोलेर त्यसलाई अहिलेको पार्ट वानको अडियन्सलाई पनि त्यसले ग्रिप गरेर अनि पार्ट टूमा गएको भए चाहिँ अझ बेटर थियो। तर पनि अहिले मैले देखेको अब सिङ्गल थिएटरको अडियन्सले चाहिँ सायदै यो फिल्ममा मल्टिप्लेक्समा चाहिँ डेफिनेटली यसले राम्रो चाहिँ भ्युवर्स पाउँछ।
तपाईँ निर्माता पनि निर्देशक पनि कलाकार पनि होइन, पाँचमा दिनु पऱ्यो भने कति मार्क्स दिन सक्नुहुन्छ सुनकेशरी?
मैले पाँचमा दिँदाखेरि चाहिँ नेपाली हरर मुभीको हिसाबले हेर्ने हो भने 4 दिन्छु।
Thank you so much. सिक्वेलको लागि तपाईँले अगाडि नै तयार गर्नुभएको थियो यो कथालाई,
अलमोस्ट यो चाहिँ तपाईँको सुनकेशरी बिगिनिङ अफ सुनकेशरी हो। अब बल्ल सुनकेशरीको
अब बल्ल सुरुवात हुँदैछ भनेपछि यो त कौतूहलता एकदमै रहने भयो होइन, सिनेमा हेर्ने दर्शकहरूको लागि एकदमै ठुलो कौतूहलता पनि रहनेछ।
केसरीको हुत्या
र यो कौतूहलता चाहिँ कहिले मेटिँदैछ त? अब चाँडै
अब एक वर्षपछि
एक वर्ष लाग्ने, त्यतिन्जेलसम्म सुनकेशरी के भयो भनेर सोचिराख्नु पर्ने। अब कस्तो भयो हरर मुभीमा जस्तो रिचालाई अभिनय गर्दाखेरि होइन, त्यो साइलेन्ट क्यारेक्टर होइन, धेरै साइलेन्ट बस्नुपर्ने होइन, त्यसलाई कस्तो लाग्यो?
होइन, इन्ट्रेस्टिङ भयो। साइलेन्स नै रमाइलो हुन्छ, धेरै डायलग बोलेर भन्दाखेरि साइलेन्समा एक्टिङ गर्न धेरै तपाईँको रेन्ज देखाउन ठाउँ हुन्छ। सो त्यो कारणले गर्दाखेरि रमाइलो भयो।
अनेस्टली तपाईँहरूलाई कस्तो लाग्यो?
हामी दोस्रोको प्रतीक्षामा छौँ होइन, किनभने बिगिनिङ भइरहेको छ।
तर यसमा इन्जोय गर्नु भयो
I'm so sorry, I
यसमा केही कुराहरू अझै पनि विरोधाभास जस्तो देखियो जस्तो होइन, त्यो चारजना लिइयो किन, र त्यो सुरुवातमा त्यो देखाएको जुन सिन थियो त्यो सिनमा किन प्रस्ट्याइएन, पछिल्लोचोटि किन प्रस्ट्याइएन भन्ने कुरा चाहिँ त्यो एकदमै
नर्मली चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सिक्वल सिनेमामा चाहिँ पहिला फर्स्ट बिल्डिङ जस्तो गरेर बनाइदिन्छ, अनि त्यस पछाडि चाहिँ तपाईँको बिगिनिङ सुरु गर्छ। तर हामीले चाहिँ मेन्टली नै प्रिपेयर गरेर बिगिनिङमै सुरु गरेर अब चाहिँ बिल्डिङतिर
त्यो विदेशमा सुटिङ भएर त्यो बिगिनिङ बनाउनु भएको कि पहिल्यैदेखि यो बिगिनिङ छ चाहिँ
बिगिनिङ, किनभने सुनकेसरी पहिला दर्शकहरू फेरि यो एकदम नयाँ जनर थियो नि त, एउटा वान बिगिनिङ राखेर हेरौँ, त्यस पछाडि चाहिँ तपाईँले अब मोर स्केरी हुँदै जाने चाहिँ पोइन्ट चाहिँ अब हो
तरिकाले हतियारहरूलाई आफूलाई पढाएर पार्यो। Well made, scary Nepali फिल्म यस्तो स्केरी गर्नु सक्छ।
भनेपछि त्यो नेपालदेखि जोडिएका कथाहरू फेरि जोडिँदैछन्।
जोडिन्छ। किनभने सुनकेशी अब सायद दोस्रो कथामा फर्केर नेपाल आइपुग्छ कि।
Nepali फिल्ममा यो।
Thank you so much.